सब्स्क्राइब गर्नुहोस् स्टेज नेपाल च्यानललाई र बेल आइकन थिच्नुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
श्री लक्ष्मण श्रेष्ठज्यूको लेख हो यो। उहाँले लेख्नुभएको यो लेख म यहाँ प्रस्तुत गर्न गइरहेको छु। छिमेकी देश चीनबाट सुरु भएको कोरोना भाइरसको आतंकले अहिले युरोप, अमेरिका लगायत संसारलाई सताएको छ। विश्व नै प्रतिरक्षात्मक र यो भाइरस आक्रामक अवस्थामा रहेको यस विषम परिस्थितिमा नेपालले पनि गर्नुपरेको लकडाउनका कारण आफ्नै घरभित्र बस्नुपर्ने अवस्थाको सिर्जना भएको छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयावह र भयानक रहेको बताइरहँदा चैत 18 सम्म एक हप्ताका लागि नेपालमा पनि लकडाउन सुरु भएको छ। तर स्थितिमा आशातीत सुधार गर्न नसकेमा यो समय लम्बिने प्रबल सम्भावना भएकाले आफ्नो कार्यतालिकामा परिवर्तन गरी परिवारमा घरमै ज्ञान, सिप र अवधारणाका सम्बन्धमा र बालबालिकाहरूलाई सृजनात्मक काममा समय व्यतीत गर्दै जीवनलाई त्रासमुक्त बनाउन पर्नुपर्ने बेला आएको छ। कोरोना भाइरसबाट सुरक्षित रहन सजग र सतर्क रहनु नै नेपाल र नेपालीका लागि सबैभन्दा उत्कृष्ट विकल्प हो। लकडाउनमा परिवारका सदस्यहरू एकै ठाउँमा रहने र प्रशस्त समय हुने भएकाले यो फुर्सदको समयमा अभिभावक तथा उनीहरूका बाबु नानीहरूले गर्नुपर्ने तथा गर्न सक्ने केही कामहरूलाई छोटोमा यहाँ चर्चा गर्न खोजिएको छ। राम्रो र असल सोचे मानिस असल बन्छ, नराम्रो र खराब सोचे खराब बन्छ। त्यसैले यो सङ्कटको घडीमा बालबालिका, घर परिवार र समाजको भावना र विचारलाई स्वस्थ र तन्दुरुस्त राख्न जीवनोपयोगी सिप सिक्न सिकाउन यो समय धेरै उपयोगी हुन सक्छ। नकारात्मक भावना हटाई सकारात्मक सोचका साथ अगाडि बढ्न यो उपयोगी समय हुन सक्छ। नर्म्यान भिन्सेन्ट पेलेले भनेको भनाई "Change your thought and you can change your world" ले विचार, भावना र कल्पना अनि योजना असल भयो भने सबै प्रकारका समस्या, नकारात्मक अवस्था, विपत्ति र महामारीमा पनि सकारात्मक नतिजा निकाल्न सकिन्छ भन्ने बुझिन्छ। यो अवस्थामा घर परिवारका सदस्य तथा विद्यार्थीहरूलाई जीवनोपयोगी शिक्षासँगै कतिपय सिप विकासका काम तथा शैक्षिक उपलब्धिका कामहरू गर्न सकिन्छ। कोरोनाबारे विश्व स्वास्थ्य सङ्गठनको आधिकारिक जानकारी मात्र बालबालिकाहरूलाई सेयर गर्ने, कोरोनाबारे उचित भिडियो देखाउने र रेडियो समाचार हरेक बेलुकी सुनाउने, अनावश्यक हल्ला र गलत सूचना तथा अफवाहबाट अविचलित हुन सन्तुलित भूमिका निर्वाह गर्ने, स्वास्थ्य सम्बन्धी छलफल र व्यक्तिगत सरसफाइमा ध्यान दिने, घरको फोहोर व्यवस्थापन र सरसफाइका लागि कार्यविभाजन गर्ने, घरका आन्तरिक काममा सँगै गर्ने, वृद्ध वृद्धाका स्याहारको योजना बनाउने र बालबालिकाहरूलाई सहभागी गराउने, घर कम्पाउन्डबाट बाहिर निस्केर बाहिर भिडभाडमा आउन जान नदिने, घरको रङरोगन, छेस्किन, चुकुल आदि मर्मत सम्भारका काम गर्ने, फुलबारी, बगैँचा, गमला, करेसाबारीको काम गर्ने, घर घरायसी काम मिलेर कुन दिन कुन समयमा कसले गर्ने तोक्ने र गर्ने, बिहानदेखि बेलुकासम्मको दैनिक कार्ययोजना बनाउन लगाउने प्रतिबद्धता लिने, सबैले देख्ने ठाउँमा टाँस्ने र त्यसको नियमित प्रयोग गर्न गराउन लगाउने, घरमा भएको थोरै पुस्तकहरू जम्मा गरेर सानो पुस्तकालय बनाउने, स्कुल र कलेज पढेकाहरूका घरमा भएको पुस्तकहरू पढ्ने, तालिका र पढेको वा सिकेको कुरा साटासाट गर्ने व्यवस्था मिलाउँदा एकै पटकमा धेरै पुस्तकका ज्ञान प्राप्त गर्न सकिन्छ। कोरोना भाइरस के हो र कसरी बच्ने भन्ने बारेमा सिक्ने सिकाउने, माथिल्लो कक्षामा पढ्ने छोराछोरीले साना कक्षाका बालबालिकाहरूलाई सिक्ने र सिकाउने, घुलमिल हुने वातावरण बनाउने, हरेक सदस्यका असल र खराब पक्षका बारेमा लिखित वा मौखिक सल्लाह लिने र दिने, सुधारको कार्ययोजना बनाई लागू गर्ने, अनुमानित र सालाखाला वर्षभरि गर्ने र गर्न सकिने कामको सूची वा वार्षिक कार्ययोजना बनाउने, वार्षिक कार्ययोजना मुताबिक कार्ययोजना र कार्यक्रम समयबद्ध बनाउन लगाउने, वार्षिक रूपमा प्रयोग गर्न मिल्ने शैक्षिक सामग्रीको निर्माण र भण्डारण गर्न लगाउने, कम्प्युटर ल्यापटपको प्रयोग गरी अनलाइन शिक्षा, आइसिटी र अन्य प्रोग्राम सिक्ने र सिकाउने, एन्ड्रोइड स्मार्टफोन प्रयोग गरी शब्द भण्डार, व्याकरण साहित्य सिक्ने सिकाउने, एन्ड्रोइड स्मार्टफोन प्रयोग गरी शब्द भण्डार, व्याकरण साहित्य सिक्ने सिकाउने, कमजोर विषयमा टेलिकन्फरेन्स इमेल, फोन आदिका माध्यमबाट बालबालिकाहरूलाई सबल र सक्षम बनाउने। शिक्षामा विज्ञान र प्रविधिको प्रयोगको बारेमा घरायसी कार्यशाला चलाउने। घरायसी काममा मनोरञ्जन र प्रतिस्पर्धालाई खेर गएका वस्तु र जाने वस्तुहरूको प्रयोगबाट अन्य पुनः प्रयोगका लागि सिप लिने दिने। शिक्षामा सफ्टवेयरहरू सिक्ने, सिकाउने र त्यसमा समय व्यवस्थापन गर्ने। सिकाइ सुधारका लागि व्यक्तिगत योजना बनाउने। पुराना प्रश्नहरू सङ्कलन गर्ने र समाधान गर्ने तथा नोटहरू बनाउने। नेपालको भाषा, संस्कार र संस्कृति र पहिचान तथा इतिहासबारे जानकारी लिने दिने। सामाजिक सहसम्बन्ध, भातृत्व भाव, नैतिकता र आचरणका बारेमा शिक्षा लिने दिने। विद्यार्थीहरूका लागि सामाजिक सञ्जाल तथा इन्टरनेटको प्रयोगबाट कक्षा सञ्चालन गर्ने। बालबालिकाहरूको ज्ञान प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने अवसरलाई विस्तार गर्ने। खाना बनाउने, घर सफा गर्ने, लुगा धुने काममा सहभागिता गर्ने गराउने। अनलाइन, अफलाइन तथा भर्चुअल कक्षा र बाबुआमाको प्रत्यक्ष निगरानीमा सामाजिक सञ्जालमा कक्षा सञ्चालन र व्यवस्थापन गर्ने। कार्यमूलक अनुसन्धान परियोजना कार्य, घटना, अध्ययन जस्ता क्रियाकलापमा बालबालिकाहरूलाई संलग्न गराउने, सो सम्बन्धी कार्यहरू गर्ने। अन्य घरभित्र खेलिने खेल खेल्ने, खेलाउने र मनोरञ्जनको अवसर लिने दिने। अभिभावकहरूले पढेमा मात्रै बालबालिकाहरूले समेत पढ्ने भएकाले पुरानै भए पनि पत्र पत्रिकाहरू, कथाका पुस्तकहरू पढ्ने। दिनभरि आफूले गरेका घरायसी र शैक्षिक कामको विवरण टिप्ने र परिवारमा प्रस्तुति गर्ने। आगामी सत्रमा हुने पढाइको बारेमा अनलाइन, अफलाइन तथा सर्च इन्जिनहरूबाट खोजी नोट बनाउने। छोराछोरीलाई आवश्यकताका आधारमा साथीको समूहमा पठन पाठनका विषयमा भिडियो च्याट गर्न लगाउने। बालबालिकाहरूलाई खेलकुद, गीत, सङ्गीत, टेलिसिरियल, चलचित्र, भिडियो आदि हेर्न टेलिभिजनको समय बनाउने। बिहान उठ्नेदेखि सुत्ने बेलासम्मको दैनिक कार्यतालिका बिग्रेमा बेला बेलामा सम्झाउने। समयमा खाजा खाना लगायतका आवश्यक व्यवस्था गर्ने। शोकलाई शक्तिमा बदल्नुको विकल्प छैन। नेपाल जस्तो कमजोर स्वास्थ्य सुविधा भएको देशमा जनता आफै सचेत भएर लाग्नुको विकल्प छैन। कमजोर चिकित्सा पद्धति रहेको हाम्रो देशमा सरकार र अन्य पक्षलाई सरापेर मात्र बस्ने भन्दा पनि समयको सदुपयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। एकैले थुकी सुकी, सयौले थुकी नदी हुने भने जस्तै हामी सबै मिलेर कोरोनाको विरुद्ध लडौँ। हाम्रो विजय सुनिश्चित छ। समयको सदुपयोग गरौँ, हाम्रो भविष्य सुन्दर छ। धन्यवाद।